नमस्ते, म astrologer Laxmi Gyawali, YouTube channel astro Laxmi Gyawali, Facebook Laxmi Gyawali र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल कार्यक्रममा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल जेठ 16 गते रविबार अर्थात् सन् 2021 मे 30 तारिकको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। सूर्य उत्तरायणे ग्रीष्म ऋतौ राक्षस नाम संवत्सर परेको छ र चान्द्रमान अनुसार ज्येष्ठ महिनाको शुक्ल चौथी तिथि परेको छ, 9 घटी उपर पञ्चमी तिथि परेको छ। उत्तरषाढा नक्षत्र 47 घटी 17 पला उपर श्रावण नक्षत्र परेको छ। शुक्ल योग 20 घटी 31 पला उपर ब्रह्म योग परेको छ र बालवकरण 9 घटी उपर कौलव र तैतिलकरण परेको छ। आज सूर्योदय बिहान 5:11 र सूर्यास्त बेलुका 6:53 हुनेछ। भने आज व्यापार व्यवसाय गर्न चाहने व्यक्तिहरूका लागि उद्घाटनको अवसर जुरेको दिन छ। भने आज 3 रात जन्मिने जातक मकर राशिका हुनेछन् र चन्द्रमाको गोचर दक्षिण छ। यात्राको सायद राम्रो जुरेको छैन र यात्रा गर्नु नै पर्ने भयो भने सगुनको साइत गरेर गर्नुपर्नेछ। अब चन्द्रमाको मकरमा गोचर हुँदा विभिन्न राशिमा पर्ने प्रभावका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ र दशौं गोचरले किसान, मजदुर, व्यापारी, मजदुर, राजनीतिकर्मी सबैका लागि यो गोचर राम्रो फल दिन्छ र गरेका क्रियाकलापमा प्रशंसा, पुरस्कार, प्रमोसन मिल्न सक्छ। दिन उत्साहपूर्वक तरिकाले बित्नेछ। नयाँ नयाँ प्रगतिको आभास गर्न पाइनेछ भने मान, पदवी र पुरस्कार मिल्नेछ। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनेछ। जहाँसम्म मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि नौ गोचर कृष्ण पक्षको भएकाले त्यति राम्रो मानिँदैन। दिन मध्यम रहनेछ। धार्मिक क्रियाकलापमा संलग्न हुन पाइनेछ र पुराना क्रियाकलापमा निरन्तरता नै हुनेछ। र सदा वृष राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। चन्द्रमाको आठौँ गोचरले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैले आज यात्रामा ध्यान दिनुपर्नेछ, किनभने कष्ट हुन सक्छ, दुर्घटनाका सम्भावनाहरू पनि हुन सक्छन्। त्यसैले सकभर यात्रा नगर्दै राम्रो, गर्नै परे पनि ध्यान दिनुपर्नेछ। अशुभ समाचारहरू सुन्नुपर्ने हुन सक्छ, त्यसैले त्यति राम्रो देखिँदैन। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, मजदुर, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, विद्यार्थी सबैका लागि आज धन आर्जनको दिन परेको छ। क्रियाकलापहरू नयाँ तरिकाले जानेछन्। वैवाहिक जीवनमा सुख, सन्तोष र प्रेम एवं नयाँ प्रेम प्रस्ताव राख्नेहरूका लागि पनि राम्रो दिन परेको छ र त्यसैले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। चन्द्रमाको छैटौँ गोचरले वित्त लाभ भन्दछ। कम्पिटिसन क्षेत्रमा तपाईँको आज सफलतातर्फ उन्मुख हुनेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आर्थिक उपार्जनको दिन छ। शत्रुहरू सलबलाउनेछन् तर परास्त भएर जानेछन्। र कन्या राशिका जातकले सदा ओम भूभूताय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने। सिंह राशिका जातकले आज ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ र चन्द्रमाको छैटौँ गोचरले तपाईँलाई फलिफापपूर्ण फल दिनेछ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। चन्द्रमाको पाँचौँ गोचरले तपाईलाई त्यति राम्रो फल दिँदैन, किनभने कृष्ण पक्षको चन्द्रमाले राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज शोचनीय दिन छ। सावधानीका साथ चल्नु जरुरी छ र सन्तानहरूले गरेका क्रियाकलापमा पनि त्यति सन्तुष्टि प्राप्त हुने छैन र पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। दिन मध्यम छ र पाँचौँ चन्द्रमाका कारण तपाईले सदा मध्यम फल पाउनुहुनेछ र कन्या राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, कुक्षी रोग भन्दछ। मानसिक र शारीरिक तनाव सिर्जना हुन सक्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, विद्यार्थी, वैदेशिक सबैलाई तनाव सिर्जना गरिदिन सक्छ। साझेदारीमा तनाव हुन सक्छ, आमाको स्वास्थ्य खराब हुन सक्छ। त्यसैले तपाईँको दिन त्यति राम्रो छैन। नयाँ कार्ययोजना नबनाउँदै राम्रो होला र तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि तृतीय चन्द्रमाले अधिक से अधिक लाभ दिनेछ। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि निरन्तरता दिएर अगाडि बढ्नुहोला भने पुराना क्रियाकलापमा पनि फलिफाप पूर्ण छ। भाइ बहिनीहरूको सहयोग पर्याप्त रहनेछ। आफ्ना श्रमिकहरू, साझेदारहरूको सहयोग पनि रहनेछ। त्यसैले तपाईँ आज नयाँ क्रियाकलापमा जान सक्नुहुन्छ र चन्द्रमाको तृतीय गोचर फलिफाप पूर्ण हुनेछ भने वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको द्वितीय गोचर छ। त्यसैले कृष्ण पक्षको भएकाले यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज मध्यम दिन छ। तपाईँले सही भने पनि अरूले खराब सुन्न सक्छन् र तपाईँको सल्लाह अरूका लागि विष हुन सक्छ। त्यसैले बोल्दा ध्यान दिनुहोला। वाणीमा इष्ट कुटुम्बसँग पनि तनाव सिर्जना हुन सक्छ र सावधानी आवश्यक छ। र धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पते नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि लग्नस्थ चन्द्रमा छ, यसले अन्नलाभ भन्दछ। शारीरिक मानसिक तन्दुरुस्ती बढ्नेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको सबै क्षेत्रतिर प्रगति र उन्नति हुनेछ। नयाँ क्रियाकलापमा पनि तपाईँ सफल हुनुहुनेछ भने पुरानो क्रियाकलापमा तपाईँको उल्लेख्य प्रगतितिर जानेछ। र सदा मकर राशिका जातकले ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। चन्द्रमाको 12औं गोचरले व्यय भन्दछ। त्यसैले तपाईँको शारीरिक मानसिक आलस्यता दिनेछ भने वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि भने लाभदायक दिन्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष बाहेक सबैले आजको दिनमा ध्यान दिनु जरुरी छ। विविध क्रियाकलापमा खर्च बढ्न सक्छ, अनावश्यक खर्च बढ्न सक्छ। त्यसैले ध्यान दिएर अगाडि बढ्नु आवश्यक छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। चन्द्रमाको 11औं गोचरले वित्तलाभ भन्दछ। त्यसैले दाजु एवं दिदी आफूभन्दा मान्यजनहरूको सहयोग प्राप्त हुनेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न नोकरीमा संलग्न पक्षहरूका लागि आजको दिन फलिफापूर्ण छ। तपाईँका मान्यजनहरू दिदी एवं दाजुबाट सहयोग राम्रो मिल्नेछ र तपाईँको फलिफापूर्ण नयाँ क्रियाकलापका लागि पनि राम्रो दिन छ। र सदा तपाईँले मीन राशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। हस्त आजको राशिफल प्रस्तुत यही बन्द गर्छु। धन्यवाद।